पुलको अभावमा बाँचिरहेका छन् सेन्ट्रल डुवर्स क्षेत्रको मानिसहरू। नमस्कार दर्शक, अलिपुरद्वार जिल्ला अन्तर्गत कालचिनी प्रखण्डको बार्सा खोलामा वर्षौंदेखि नै पुलको अभाव देखिन्छ। कति नेताहरू आए, कति नेताहरू गए, सबैले बाचा गरे बनाइदिन्छु भनेर, तर अहिलेसम्म एउटा पुल निर्माण गर्न सकेका छैनन् अलिपुरद्वार क्षेत्रको नेता बनाउँदोहरूले। भोट आउँदा नानीहरूलाई ललिपप दिएर फकाएको जस्तै फकाइदिन्छन् यस क्षेत्रको मानिसहरूलाई। यस क्षेत्रको मानिसहरू पनि आशै आशमा बाँचिरहेका हुन्छन्। दर्शकबिन, अहिले फिलहाल बर्खाको सिजनमा नदीमा पानी घटबढ भइरहन्छ। अहिले फिलहाल यहाँको युवाहरूले बाँसको पुल बनाएर 10-20 रुपियाँ उठाएर कमाई खाने भाँडा बनाइरहेका छन् भनेदेखिलाई अर्को यस क्षेत्रको मानिसहरूले पनि हिँड्ने विकल्प पाइरहेका छन्। रोजाना यस खोलाको बाटो खोला पार गरेर हिँड्नुपर्छ यस सेन्ट्रल डुवर्स र जयगाउँ क्षेत्रको आसपासको मानिसहरूलाई। अहिले त खोला कम्ती छ, त्यस कारणवश युवाहरूले बनाएको बाँसको पुलको विकल्प टेम्पोरेरी काम गरिरहेको छ। तर खोला बढेर आउँदाखेरि यो बाँसको विकल्प केही काम लाग्दैन र यस क्षेत्रको मानिसहरू आवागमनदेखि वञ्चित हुनुपर्छ। बिमारीहरूलाई, स्कुले नानीहरूलाई र कारोबार गर्न जान आउने मानिसहरूलाई कतिको परेशानी झेल्नुपर्छ भन्ने कुरा त यो खोला पार गरेर रोजाना हिँड्नुपर्ने व्यक्तिहरूले स्पष्ट रूपमा भन्न सक्छन्। के सरकारले यहाँ पुल बनाउँछन् त भन्ने पनि प्रश्न बनिरहेको छ। के एकखेप पुलको माग उठाएर वर्षभरि सुतेर पुल बनिन्छ त भन्ने पनि यहाँको जनतालाई प्रश्न बनिरहेको छ।
हामीले देख्न पायौँ है हजुर, यहाँ अहिले बाँसको पुलदेखि पार गरेर आउनु भयो यता साइडमा है, यो बाटो हिँडिरहनुहुन्छ।
हजुर, यो बाटो त हिँडिरहेको छु कि, तर हामीलाई चाहिँ आउँदो जाँदो बर्खाको टाइममा चाहिँ एकदमै बहुत असुविधा छ। अब यस्तो हेर्नु देख्नु भइरहेको छ तपाईँले, यो बाँसको पुल बनाएर अब बिचरा हाम्रो यहाँ अब केटाहरूले खटेर यस्तो बनाएर हामीलाई अब जनताको लागि एउटा सुविधा गरिदिएको छ। तर यो त सरकारले बुझ्नुपर्ने कुरो हो। हाम्रो यो त सेन्ट्रल डुवर्स भन्ने कुरो अब सानो होइन, उहिलेदेखि नाम चलेको सेन्ट्रल डुवर्स हो। अब त्यसको लागि एउटा यहाँ ब्रिजको समस्या चाहिँ बहुत ठुलो छ। त्यो समस्या चाहिँ समाधान गर्ने भने बहुत राम्रो, पर्मानेन्ट सोल्युसन एकदम हुनुपर्ने जरुरी छ।
पर्मानेन्ट सल्युसनको लागि ब्रिज चाहिँ चाहिन्छ। बर्खाको सिजनमा आवागमनमा हिँड्दा कतिको असुविधा हुन्छ त?
बर्खामा त अब भनौँ भने अब हिजो अस्तिसम्म त हिँड्नु सक्थेनौँ हामी होइन। आज यो अलिकति भल कम्ती भएको छ, अलिक बाइकहरू हामी तार्नु सकिरहेको छौँ, नभए त मान्छे हिँड्नु पनि यहाँ गाह्रो छ।
यो पुल बन्नेकोले चाहिँ अलिकति हिँड्नु सक्दैछन् होला।
यहाँनिर दुख बिमारी हुँदा त यो मान्छे यो बाटो त अब के भन्नु, अब मान्छे अब के अवस्थामा के हुनसक्छ होला, तर पनि यहाँबाट पार हुनलाई हामीलाई समस्या बहुत।
बिमारी दुख बिमारी हुँदा यो साइडको मान्छेहरूलाई कतिको सरकारलाई के अपिल राख्नुहुन्छ?
सरकारलाई त हामीले एउटै निवेदन छ, अब के भन्छौँ भने हामीले यो जुन चाहिँ अब हामीलाई यो पुलको समस्या बहुत ठुलो छ, यो पुलको अब निर्माण चाहिँ उहाँहरूले गरिदिनु भयो भने चाहिँ बहुत बहुत सरकारलाई बहुत धन्यवाद हुन्थ्यो।
हजुरको परिचय।
म विकास छेत्री।
धन्यवाद, thank you.